प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी र एना शर्माको एक्टर चलचित्रले आजको दिनमा आठौं दिनमा पाइला टेकेको छ र आठौं दिनसम्ममा आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो त? विशेष गरी चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ? त्यसै गरी चलचित्र घरहरूमा चाहिँ आजदेखि तीनवटा नयाँ चलचित्रहरू आउँदैछन्। एउटा ममी चलचित्र भूतको, त्यसपछि जुना र सारङ अर्ग्यानिक चलचित्र आउँदैछन्। यी चलचित्रहरू आइसकेपछि प्रदीप खड्काको एक्टर चलचित्रलाई कस्तो किसिमको असर पुग्नेवाला छ, यी नयाँ चलचित्रहरूले कति सो प्राप्त गरेका छन् र बक्स अफिसमा आज कति कलेक्सन गर्न सक्ने सम्भावना छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कारसाङ चलचित्र र केटी हराएको सूचना चलचित्रको अवस्था के छ, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईहरुलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र एक्टरको बारेमा। चलचित्र एक्टरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 1 करोड 10 लाखदेखि 15 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। कता कता 1 करोड 20 लाखसम्म पनि भन्ने अनुमानित डाटा आइरहेको छ। हुन त अफिसियल बक्स अफिस कलेक्सन निर्माण टिमले दिइसकेका छैनन्, सायद दिँदैनन् पनि होला सायद, तर पनि लगभग लगभग 1 करोड 15 देखि 20 लाखसम्मको कलेक्सन म्याक्सिमममा भएको हुन सक्ने अनुमान लगाइएको छ। जे होस् 2 देखि 2.5 करोडभन्दा माथि यो चलचित्रको बजेट रहेको छ। यसरी हिट हुनको लागि यो चलचित्रले 4-5 करोडभन्दा माथि कमाउनु पर्छ, तर हिट हुन सक्ने अवस्था नरहने पो हो कि भनेर पनि अनुमान लगाइएको छ। विशेष गरी चलचित्रको कथावस्तु अलिकति दर्शकहरूलाई मन परेन कि, दर्शकहरूले मन पराएनन् कि, के भयो, यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। चलचित्रभित्रको अङ्ग्रेजी डायलग डेलिभरीले राम्रो इम्प्याक्ट पार्न सकेन कि, अथवा चलचित्रको स्टोरी प्लटिङहरू प्रेजेन्टेसनहरू अझै दमदार हुन सकेन कि, अथवा कथावस्तु अझै बवाल हुन सकेन कि, अथवा अभिनयमा अझै निखारता आएन कि, अझै दम देखिएन कि, के भयो? चलचित्र राम्रै थियो, तर पनि चलचित्रले सोचेअनुसारको कमाई गर्न भने सकेन। हुन त क्लाइमेक्सको विषयमा हेर्ने हो भने चलचित्रको क्लाइमेक्स अत्यन्त बबाल थियो। त्यसै गरी चलचित्रको सिनेमाटोग्राफीहरू हेर्ने हो भने पनि राम्रो थियो, अभिनय पनि ठिकठाकै थियो, स्टोरी पनि एकदमै युनिक टाइपको स्टोरी थियो। प्रिमियरमा पनि धेरैभन्दा धेरै कलाकारहरूले यो चलचित्रको तारिफ पे तारिफ, तारिफ पे तारिफ, विशेष गरी निश्चल बस्नेतले त यति तारिफ गरेका थिए कि सायद तारिफलाई पनि लाज लाग्छ त्यो तारिफ सुन्यो भने। तर पनि त्यो तारिफले त्यति राम्रो काम गर्न भने सकेन। चलचित्रको कथावस्तु दर्शकहरूलाई त्यति चित्त बुझ्दो बवाल वाउ गुजबम टाइपको चाहिँ अलिकति भएन। त्यो कारणले गर्दा चलचित्रले सोचेअनुसारको बवाल गर्न भने सकेन। अब के छ, आजको दिनमा तीनवटा चलचित्र आउँदैछन्। अब झनै गाह्रो हुने हो कि चलचित्र एक्टरलाई भन्ने पनि देखिएको छ। विशेष गरी आजको दिनदेखि ममी, जुना र सारङ चलचित्र लाग्दैछ। आजको दिनमा यो चलचित्रहरू लागेपछि तपाईँले एडभान्स बुकिङको अवस्था एक्टरको हेर्नुहुन्छ भने निकै नै नाजुक अवस्था छ। धेरै हलहरूमा यो चलचित्र सो घटेको अवस्थामा पुगेको छ। कतिपय सहरहरूबाट त निकालिएको छ, जस्तै विराटनगरमा यो चलचित्रलाई निकालिएको छ, विराटनगरमा छैन यसको सो नै, त्यसै गरी वीरगन्जमा छैन र भएका बचेका हलहरूमा पनि यो चलचित्रको एडभान्स बुकिङ हेर्ने हो भने कता कता 2-3% छ भने प्रायः जसो ठाउँमा 0% देखिएको छ एडभान्स बुकिङको अवस्था मर्निङको टाइममा हेर्दा। भनेपछि अब कलेक्सन आजको दिनमा भारी गिरावटमा जाने पक्का देखिएको छ। आजको दिनदेखि कुनै म्याजिक भयो भने छुट्टै कुरा, नत्र भने यो चलचित्र असफलताको रफ्तारमा यति यति छिटो दौडिनेछ कि चाँडै यो चलचित्रले फ्लपको ट्याग पाउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ चलचित्र एक्टरले। प्रदीप खड्का जस्तो सुपरस्टार हुँदा पनि, राजवल्लभ कोइराला जस्तो धुरन्धर पुराना स्टारले भिलेनको रूपमा ब्याक गर्दा पनि, एना शर्मा, दिव्या रायमाझी जस्ता ब्युटिफुल एक्ट्रेसहरू हुँदा पनि यो चलचित्रले सोचेअनुसारको धमाका गर्न सकेन। त्यसै गरी दिव्य देव जस्ता पावरफुल भोकल भएका स्टार पनि यो चलचित्रभित्र हुँदा पनि त्यस्तो धमाका चाहिँ हुन सकेन। किन, तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यसको दुधको दुध पानीको पानी रिभ्यू भिडियो त हामीले बनाइसकेका छौँ, हेर्नु भएको छैन भने हेर्न पनि नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र ममी, जुना र सारङको बारेमा। चलचित्र ममीले मल्टिप्लेक्सहरूमा करिब करिब 90को आसपासमा चाहिँ सो प्राप्त गरेको छ। जस टोटल सोमा चाहिँ 90देखि 100सम्म सो प्राप्त गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। त्यसै गरी जुना चलचित्रले करिब करिब 75देखि 80 बराबरको सो प्राप्त गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने सारङ चलचित्रले करिब करिब 55देखि 60 बराबरको सो प्राप्त गरेको हुन सक्ने अनुमान लगाइएको छ, सिङ्गल स्क्रिन सहित गरेर। भनेपछि यी चलचित्रहरूको अवस्था अब के हुने हो त?
यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने यी तिनवटै चलचित्रको एडभान्स बुकिङ त्यति जबरजस्त देखिएको छैन। बबाल आगो धमाका हुन्छ भनेर भन्न मिल्ने अवस्था छैन एडभान्स बुकिङको अवस्था अनुसार हेर्ने हो भने। तर पनि चलचित्र यता ममी अलिकति भूतको फिल्म, एकदमै हलिउड यता साउथ इन्डियन स्टाइलले यता बलिउड स्टाइलले बनाएको एकदमै युनिक टाइपको मुभी देखिएको छ भने जुना र सारङ भने एकदमै मार्मिक कथा बोकेको, पारिवारिक कथा बोकेको, सामाजिक कथा बोकेको अत्यन्त मिठो अर्ग्यानिक चलचित्र देखिएका छन्। हुन त स्टार कास्टको अभाव भएको हो कि जुना र सारङमा भन्ने देखिएको छ, त्यो कारणले गर्दा अलिकति चल्न गाह्रो हुने हो कि भन्ने पनि सम्भावना छ। तर पनि कता कता पूर्णबहादुरको सारङ्गी जस्तै धमाका चलचित्र हो भनेर पनि अनुमान लगाइएको छ। अब हेरौँ आजको दिनदेखि हलमा चलेपछि यी तिनवटा चलचित्रमध्ये कसले बाजी मार्छ, को अगाडि जान्छ। जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। अहिलेको अवस्थामा सोको हिसाबले ममी चाहिँ अगाडि छ, तर भन्न सकिन्न आजको दिनमा अब कसको वर्ड अफ माउथ स्ट्रङ आउँछ, त्यसपछि को अगाडि बढ्छ भोलिको दिनदेखि थाहा हुनेछ। तर यी तिनवटा चलचित्र आइसकेपछि एक्टर फिल्म, प्रदीप खड्काको एक्टर फिल्मलाई भने निकै असर पुगेको छ, यो चाहिँ प्रष्ट दृश्य देखिएको छ। त्यसैगरी कारसाङ चलचित्र र केटी हराएको सूचना पनि धेरै हलहरूबाट आउट भइसकेका छन्। निकै कम सो छ यी चलचित्रहरूको। कारसाङ चलचित्र आजको दिनमा 30 दिनमा आयो, केटी हराएको सूचना यो चलचित्र 15 दिनमा आइपुग्यो। कारसाङले 2 करोड 20 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने केटी हराएको सूचनाले भने करिब करिब 80 देखि 90 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्र कारसाङ पनि बक्स अफिसमा हिट हुनको लागि गाह्रो छ। एभरेज जाने भयो भने केटी हराएको सूचना फ्लप हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिसकिएको छ। भनेपछि अब यो खडेरीको माहौलमा के ममी, जुना र सारङले फेरि हरियाली छाउन सफल होलान् अथवा सफल नहोलान्, तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी आज तपाईँहरूले कुन चलचित्र हेराउनु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.